अर्थमन्त्री विष्णु पौडेलले प्रत्येक निर्वाचन क्षेत्रका लागि 21 करोड विनियोजन गर्ने तयारी गरेका छन्। सांसद विकास कोष, स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम वा संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम जे भने पनि निर्वाचन क्षेत्रमा योजना छनौट र बजेट परिचालनको तजबिजी सम्बन्धित क्षेत्रका सांसदलाई दिने नै हो। सांसद विधायक हुन्, विकासका एजेन्ट होइनन्। उनीहरूको मुख्य काम मुलुकलाई कानुन र सरकार दिने हो। कानुन बनाउन संसदको गति सुस्त भइरहेको गुनासो छ। विधेयक दर्ता भएको वर्षौंसम्म ऐन बन्दैन। उचित कारण बिना नै संसदीय समितिमा विधेयक रोकिने गरेका छन्। आफ्नो मूल कामलाई चुस्त दुरुस्त बनाउनेतर्फ ध्यान दिन नसकिरहेका सांसदहरूले विकासका नाममा बजेट परिचालनमा भने गजबको रुचि देखाउँछन्। सबै सांसदहरू एकजुट हुन्छन् खल्ती भरिने भएपछि। संविधानले नै कार्यकारिणी अधिकार मन्त्री परिषदसँग हुने सुनिश्चित गरेको छ। त्यसैले विकास निर्माणदेखि सेवा प्रवाहको जिम्मेवारी उसकै हो। त्यसलाई कानुनी र नीतिगत रूपमा सहजीकरण गर्नु सांसदको जिम्मेवारी हो। कार्यकारी अधिकार प्राप्त निकायले गरेको काममा कमजोरी भएमा, पारदर्शी नभएमा, अनियमितता भएमा प्रश्न उठाउने र जवाफ खोज्नु सांसदको दायित्व हो। तर जब सांसद नै आफ्नो मूल दायित्व भुलेर विकास गर्ने र बजेट परिचालन गर्ने चाहना राख्छन्, त्यहाँ अर्काको कार्यक्षेत्र माथिको मान्दैनन्। प्रश्न सोध्नुपर्ने अङ्ग नै उत्तर दिनुपर्ने अवस्थामा पुग्ने हेक्का समेत राख्दैनन्। यसबाट स्वेच्छाचारी बन्ने कार्यकारी अङ्गको चाहनामा झन बल पुग्छ। यसले संसदीय प्रणालीले परिकल्पना गरेको शक्ति सन्तुलन नै खलबलिन्छ। पछिल्ला वर्षमा यस कार्यक्रमले सांसदको मूल भूमिका अतिक्रमण गरेको र व्यथितिको विस्तार गरेको भन्दै आलोचना भइरहेको छ। तैपनि अर्थमन्त्रीहरूले दृढतापूर्वक यसलाई हटाउन सकेका छैनन्। सोझै वा लुकाएर संसदीय क्षेत्रका लागि बजेट वा आयोजना सुनिश्चित गर्ने गरेका छन्। सर्वोच्च अदालतले संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम कार्यान्वयन नगर्न भन्दै 2080 भदौ 6 मा दिएको अन्तरिम आदेशमा पनि सुशासनप्रति शङ्का गरेको छ। सीमित आर्थिक क्षमता रहेको मुलुकमा राष्ट्रिय ढुकुटीको ठूलो हिस्सा जनप्रतिनिधिहरूको वैयक्तिक तजबिजमा खर्च गर्नु योजनाबद्ध विकासको अवधारणा तथा सुशासनको मान्यता अनुकूल नहुने सर्वोच्चको ठहर छ। यसमा सरकारी कोषको रकम खर्च गर्दा अपनाउनु पर्ने पारदर्शिता र जवाफदेहिताको घाँटी नै निमुठिन्छ। सांसदको मूल जिम्मेवारी विपरीत हुने अनि राष्ट्रको ढुकुटीको सदुपयोग हुने सुनिश्चितता नहुने कार्यक्रम बजेटमा राखिनु व्यथितिलाई निरन्तरता दिनु मात्र हो। अझै पनि समय छ। विवादास्पद कार्यक्रमका लागि दबाब दिनबाट सांसदहरू पछि हट्नै पर्छ। नाम जे दिए पनि 5-6 करोडबाट बढाएर 21 करोड रुपैयाँ रहेको निर्वाचन क्षेत्रमा दिने व्यवस्था आगामी बजेटमा घोषणा भयो भने भ्रष्टाचार झन बढ्छ। यसको परिणाम सांसद र मन्त्रीले मात्र वर्तमान प्रणालीको बचाउमा लाग्नुपर्ने दिन आउन सक्छ। त्यसपछि आम नागरिकका लागि संसदीय व्यवस्थाको विकल्पमा सोच्नै पर्ने बाध्यात्मक परिस्थिति बन्न सक्छ। निर्वाचन क्षेत्रमा रकमको बिटो छरेर लोकप्रिय अर्थमन्त्री बन्ने दिनको सपना नदेखे हुन्छ। समय छँदै प्रधानमन्त्री र अर्थमन्त्रीले जनमतको ख्याल गर्नुपर्छ। प्रतिनिधि सभाको पहिलो र दोस्रो ठूलो दलले मिलेर बनाएको बलियो सरकारले खराब प्रचलनलाई अन्त्य गर्ने साहस गर्नुपर्नेमा उल्टो मलजल गरे भने भविष्यमा यसको जवाब पनि उल्टै आउनेछ। नागरिकले बजेटमा आर्थिक अनियमितता र दण्डहीनताको अन्त्य हुनुपर्ने अपेक्षा गरेका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।